ल भयो।
सबैलाई नमस्कार। यो गुरु बेनामको तर्फबाट मैले यहाँहरूको लागि आज सानो भिडियो क्लिप लिएर आएको छु, जुन भिडियो क्लिपमा चाहिँ एकजना व्यक्तिले फ्रीमा कसैलाई खाना खुवाइरहेको थियो, जुन जसले पाए त्यसले गर्न सक्दैन। अब यो भिडियो चाहिँ मैले आफैले खिचेको हो, कुनै युट्युबबाट लिएको होइन। मैले पनि एउटा यसो सोच्दाखेरि एउटा युट्युब च्यानल चलाउँ कि भनेर खिचेको भिडियो हो र यो भिडियो हजुरहरूले हेर्नुहोस्। हेरिसकेपछि मलाई यहाँहरूको प्रतिक्रिया चाहिएको छ, यस्तो भिडियो अरू बनाऊ कि नबनाऊ भनेर, किनभने सबैले यस्तो भिडियो बनाउँदैनन्। सबैलाई हाँस्ने हँसाउने मात्रै चाहिन्छ। सामाजिक कार्यमा कस्ता कस्ता व्यक्ति र कस्ता कस्ता मान्छेहरूले गरिरहेछन् भन्ने कुरा सबैलाई जानकारी नहुन सक्छ। सबैलाई जानकारी होस् भन्ने हिसाबले मैले यो युट्युब भिडियो बनाएको हुँ। हजुरहरूले यो भिडियो हेरिसकेपछि हजुरलाई कस्तो लाग्छ मलाई एउटा प्रतिक्रिया दिनुहोला र हजुरहरूले लाइक र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यदि आज मैले यो भिडियो अपलोड गरेपछि कम्तीमा पनि 20-25 जनाले मेरो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु भयो भने अगाडि हजुरहरूको लागि यस्तै चिर परिचित व्यक्तिहरूको चाहिँ म भिडियो लिएर आउँछु, जुन व्यक्तिहरूले चाहिँ तपाईँ हामीहरूको लागि समाजमा गएर केही नयाँ नौलो कार्यहरू गरिरहनु भएको छ। यति भन्दै म हजुरहरूको लागि यो भिडियो चाहिँ प्रस्तुत गर्दछु है त। यो पनि एउटा धर्मको काम हो। तपाईँ हामीले चाहिँ यदि कसैलाई सहयोग गऱ्यौँ भने त्यही खानेकुराहरू चाहिँ सायद यहाँ आएर बुढाबुढीहरूले फ्रीमा खान पाउनुहुन्छ कि होइन? यो चाहिँ सर हाम्रो कसरी फ्रीमा खुवाइया हो सर?
जो बुढापाका हुन्छन्, 60 वर्ष नागेका हुन्छन्, ज्येष्ठ नागरिक हुन्छन्, त्यस्तालाई फ्रीमा हो।
हजुर हजुर। अनि होइन, यो फ्रीमा त खुवाइन्छ, तर हुन्छ नि फ्रीमा खुवाउनलाई पनि पैसा त चाहियो नि, खानेकुरा किन्न त पऱ्यो नि। त्यो पैसा चाहिँ हजुरहरूलाई कहाँबाट आयो त सर?
यस्तो हुन्छ, अब अरूले पैसा तिर्छन् नि, जो अब दिनमा तपाईँको ज्यादा आयो भने 10-15 जना ज्येष्ठ नागरिक आउँछन् होइन, अरू अरू आउँछन् नि त, हो त्यसैबाट मेकअप हुन्छ कि तपाईँको चाहिँ।
हजुर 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 हजुर। ए त्यसबाट मेकअप हुन्छ।
हजुर,
जस्तै हामी युवाहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ गर्नुहुन्न? यो बुढाबुढीहरूको लागि खानाको लागि केही खुवाउनु छ है भनेर दिन्छ नि दिँदैनन्?
युवाहरूले खोइ अहिलेसम्म त्यस्तो चाहिँ देखाएको छैन।
होइन, यो गरेको चाहिँ कसले हो खास? तपाईँ आफ्नो व्यक्तिले गरे हो कि कुनै सङ्घ संस्थाले गरे हो कि के हो?
व्यक्तिले
व्यक्तिले हो। अनि यो सञ्चालन गर्ने व्यक्तिको नाम चाहिँ दिपेन श्रेष्ठ।
दिपेन श्रेष्ठ। हजुर,
उहाँले चाहिँ आफ्नै पैसाले चाहिँ नि बुढाबुढीहरूलाई चाहिँ नि भोक लागेको छ भने आउनुहोस् खानुहोस्, पैसा पर्दैन भनेर राख्नु भएको हो।
जो खानुस् पर्दैन। हजुर
ल खुसी लाग्यो है सर हजुरको यस्तो सेवामुखी।
हजुर, कसैसँग पैसा हुँदैन होइन, बुढापाका हुन्छन् मन्दिरमा, हेरेर त्यत्तिकै जानुभन्दा तपाईँको केही खाएर जान पाए नि हुन्थ्यो भन्ने भावना हुन्छ, त्यस्तोको लागि हो कि यो।
हजुर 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 हजुर। म चाहिँ यो गुरु बेनाम युट्युब च्यानलबाट हो होइन।
हजुर हजुर
अब तपाईँहरूले यस्तो एउटा धर्मको काम गर्नुभएर चाहिँ धेरै खुसी लाग्यो। तपाईँबाट पनि धेरैले सिकुन्, यस्तै ठाउँहरू अन्त पनि खुलोस्।
हजुर
जस्तै अब अहिले चाहिँ यो हुन्छ नि तपाईँको धर्म गर्ने ठाउँमा मात्र नभएर कुनै हुन्छ नि एउटा बाटोहरू होइन, त्यस्तो ठाउँमा पनि बुढाबुढीहरूको लागि चाहिँ राम्रो फ्रीमा खाना पाइने त्यस्तो कुनै एउटा ठाउँ बनिदियो भने उहाँहरूले पनि केही सहजता पाउनुहुन्थ्यो कि होइन त।
हजुर हजुर हजुर, हो, त्यही भएर हामीले नि यो सुरुवात गरे हो कि।
र ल धेरै धेरै धन्यवाद हजुरले यो सुरु गर्नुभयो होइन।
हस् त, ल
यस्तै कार्यक्रमहरू गर्दै जानुहोस् र हजुरलाई धेरै धेरै शुभकामना छ है त।
ल त ल।
यो चाहिँ हाम्रो निःशुल्कमा खाने हेर्नुहोस् त।
उहाँ साउदी उहाँ हुनुहुन्छ।
ए हजुरको शुभ नाम?
म दिपेन्द्र श्रेष्ठ।
दिपेन्द्र श्रेष्ठ। उहाँले भन्दै हुनुहुन्थ्यो। अनि तपाईँलाई यो कसरी आइडिया आयो त सर? के के तरिकाले कुन कुन हिसाबले तपाईँले म बुढाबुढीलाई खुवाउँछु भनेर सोच्नुभयो भन्नुहोस् त एकचोटि।
यो मेरो सोच त पुरानैदेखि थियो होइन।
हजुर हजुर हजुर
अनि मैले पुरानोदेखि सोच चाहिँ मेरो किन रह्यो भन्दाखेरि मैले पहिलादेखि पत्ता लाग्दाखेरि बुढाहरूसँग चाहिँ पैसा अलिक कमै हुन्थ्यो है।
हजुर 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 हजुर
मैले पहिला पनि अब नतासिकन खुवाइदिएको थिएँ होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ मैले सक्ला कि जस्तो मेरो मनबाट भान भयो।
हजुर हजुर
त्यही भएर अब धर्मकर्ममा मान्छेहरू बुढाबुढी भनेको धर्म भनेपछि उनीहरू हतारिएर आइहाल्ने टाइपको हुन्छ क्या।
हजुर हजुर हजुर
त्यही भएर धर्म र कर्मको लागि उनीहरू दौडिने भएर उनीहरूलाई मैले सक्दो नास्ता खुवाएर उहाँहरूलाई अब पेट भर्छ भने म खुवाउन तयार छु।
हजुर। यो पनि एउटा ठुलो धर्मको काम हो। तपाईँको पैसा दिएर धर्म हुँदैन र कसैले ठुलो चिज दिएर धर्म हुँदैन।
हजुर हजुर, मेरो
तपाईँले जे धर्म गर्नुभएको छ त्यो सायद तपाईँलाई पनि अब माथिबाट तपाईँले जसरी बाँड्नुहुन्छ तपाईँलाई पनि त्यसरी बाँड्ने व्यक्ति आउँछन् क्या।
हजुर हजुर हजुर।
व्यक्ति नभए पनि तपाईँलाई कुनै न कुनै बाटोबाट कुनै न कुनै तरिकाबाट तपाईँले फ्रीमा खुवाउन सक्ने।
होइन, समाज परिवर्तन भइसक्यो।
हजुर हजुर हजुर
समाजमा तपाईँको सबै कुरा पैसै पैसा भन्न थालिसक्यो। समाजमा अब केही परिवर्तन गर्नको लागि पनि मेरो यो प्रयास हो होइन।
हजुर। हजुरको यो प्रयासलाई म एकदमै दुईवटा हात जोडेर नमस्कार र एउटा हातले सलाम ठोक्छु।
समाजले
नेपालीको सिधो र ठाडो तरिकाले दिँदाखेरि सलाम दिइन्छ होइन। अब जस्तै हाम्रो ठुल्ठुला मान्छेहरू कहिलेकाहीँ यसो माथि जानुभयो भने सलामी हान्छौँ नि, हो त्यस्तो यो चाहिँ हाम्रो युट्युब च्यानलबाट चाहिँ तपाईँलाई ठुलो सलाम छ। र यो कार्य तपाईँले जुन सुरु गर्नुभएको छ, तपाईँ देखेर अरूले पनि यो कार्य गरिदियोस् भन्ने मेरो चाहना हो होइन।
मेरो पनि यही चाहना छ है,
हजुरको चाहना र मेरो चाहना सायद पुरा होला कुनै न कुनै दिन होइन। हजुर एकजनाले सुरु गरेको काम 10 जनाले सुरु गरिदियो भने केही नभए पनि कुनै न कुनै ठाउँमा कुनै कुनै बुढाबुढीहरूले मैले खान पाएन भनेर भन्नु नपरोस्, होइन त सर?
गरोस्।
र उहाँहरूको आत्मिक दिनबाट निस्किएको आशीर्वाद चाहिँ हामीलाई लागोस्, होइन त सर?
हजुर हजुर, हजुर हजुर।
ल सर, हजुरले गर्नुभएको कार्य मलाई एकदमै खुसी लाग्यो होइन। अब म कुनै पत्रकार त होइन सर होइन, तर एउटा सानो युट्युब च्यानल चलाउँछु।
होइन होइन, के
त्यो च्यानलमा चाहिँ हामी के गर्छौँ भने मान्छे विदेशै जानुपर्छ भन्ने छैन, कमाउनुको लागि यहीँ कमाउन सकिन्छ होइन, र अर्को यहीँ बसेर सेवा गर्न सकिन्छ, र यहीँ बसेर पनि हामीले आफूले दुःख गरेर पनि अरूलाई सुख दिन सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि यो युट्युब च्यानल सञ्चालन गरेको छु।
हजुर हजुर,
र बाटोमा आउँदा आउँदै आज मलाई मुड लागेर खिच्दै आएको, हजुरसँग भेट भयो। म एकदम भाग्यमानी रहेछु। हजुर जस्तो व्यक्तिसँग भेट हुनु चाहिँ मेरो अभाग्य हो, किनभने अब कुनै बेला पनि तपाईँलाई मैले चिन्दिनँ थिएँ होला होइन। आज आएँ, यहाँ देखेँ तपाईँले गरेको काम, तपाईँले गरेको सहयोग देखेँ। अब यो यस्तै सहयोग गर्ने ममा पनि एउटा चाहना भयो होइन।
मेरो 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 इच्छा अझ यो यही ठाउँमा सम्पूर्णलाई खुवाउन सकुन् होइन, मेरो इच्छा त्यो छ है। अब मैले अहिले त 60 वर्षलाई टार्गेट गरेँ है, ज्येष्ठ नागरिकलाई टार्गेट राखेँ।
हजुर,
अब मैले मेरो प्रयास सफल भयो भने मैले सम्पूर्ण मान्छे भक्तजनहरूलाई होइन सितै खुवाउने मेरो इच्छा छ। अब म सकुला नसकुला यो भविष्यले भन्ला है। अब भविष्यमा
हजुरले चाह राख्नुहोस्, पुर्याउने मान्छे अवश्य फेला पर्छ सर। यही त हो नि जिन्दगी, होइन र?
हो
हो नि सर। ल सर, हजुरसँग भेटेर मलाई धेरै खुसी लाग्यो होइन। अब हजुरले पनि झुकेर कहिलेकाहीँ यसो यो युट्युब च्यानल देख्नुभयो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन।
होइन, त्यो त 100
र यस्तै हुन्छ नि, अब हजुर त हेर्दाखेरि भर्खर युवै देखिनुहुन्छ होइन, अब यो कपाल रातो गरेको भएर मात्र हल्का हल्का अर्कै देखिया होला होइन। अब हजुर जस्तो युवाले यसरी सामाजिक कार्य गरेको देखेर अरूले पनि यस्तै एउटा सोच दियो भने, अर्को किसिमको एउटा नयाँ सामाजिक कार्य गरिदियो भने हाम्रो समाजमा विकृतिहरू चाहिँ अलिक कम हुन्थ्यो कि होइन।
कार्य परिवर्तन अलिक कम।
अब हल्लिएर हिँड्नुभन्दा के गरौँ न भनेर सोच्ने सोच आउँथ्यो कि होइन। त्यो चाहना हामी राखौँ। आजलाई म छुट्टिन्छु है त सर।
हजुर, हस् हस्
ल, धेरै धेरै धन्यवाद। हजुरले एउटा सानो बोलिदिनु भयो, मलाई खुसी लाग्यो। म पनि हजुरबाट एक्सपायर भएँ होइन। मलाई यो भिडियो बनाउन अझै रहर लाग्यो होइन। अब अझै यस्तै म गाउँमा पनि पुग्छु सायद। यो चाहिँ फेरि हजुरबाट म एकदमै प्रेरित भएर है, नत्र म यो पहिला पहिला ख्याल ठट्टामा बनाउँथेँ, अरूलाई देखाउँथेँ, अरूलाई हँसाउँथेँ होइन। अब आज चाहिँ मलाई एउटा नयाँ कुरा जाग्यो। म अब यस्तै सामाजिक सञ्जाल माध्यमद्वारा चाहिँ हजुरहरू जस्तै व्यक्तिहरूलाई पर्दाफास गरेर, पर्दाफास भनेको फेरि नराम्रो कुरोको मात्र हुँदैन, राम्रो कुरोको पनि हुन्छ हजुर। त्यो राम्रो कुरोको पर्दाफास गरेर सबैलाई एउटा चाहिँ नि केही राम्रो काम गरौँ भन्ने आँट दिने कोसिस गर्छु है त सर। ओके, धन्यवाद सर। ल है त सर, हजुरलाई पनि, हजुरले कराई कराई बोलाइदिनु भएको छ, त्यसको लागि धन्यवाद।
हस्।
अलि ठुलो स्वरले बोलाइदिनु, किनभने बुढाबुढी
होइन, हामीले साथसाथीमा माइकिङ पनि गराएको छु, अनि यता माइकिङ गराएको छु।
हो, किनभने नजिकै हिँडेको बुढाबुढीहरूको नि कस्तो हुन्छ नि
साथी कोही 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 त विश्वासै छैन, किनभने मान्छेमा मान्छेको विश्वास रहेन होइन। हामीले भन्दा पनि विश्वास गरेन। यो अब यो यस्तै विकृतिको कारणले नै हो होइन। अब यो परिवर्तन गर्नु छ होइन।
हजुर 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 हजुर।
मान्छेले यस्तो बोर्डहरू टाँसेर यसरी ठाउँ दिएर सफा सुग्घर पाएर पनि मान्छे विश्वास गर्नुहुन्न कि यहाँ सितै बाँडिन्न भन्ने कुरो हुन्छ होइन। Welcome छ होइन, welcome छ होइन।
ल हेर्नुहोस् है, अब विश्वास गर्नुहोस्, यसपालि तपाईँले सुन्नु भएको थियो, अर्को पालि आएर खाइदिनुहोस् र उहाँको चाहना राखिदिनुहोस्।
हाम्रो एउटा कुरा अर्को कुरा के भने साँखुमा अलिकति धेरै विकृति छायो भन्ने कुराले पनि मनमा अलिकति महसुस भयो है। अब धर्मको नाममा, हरेक चिजको नाममा, मेलाको नाममा मान्छेले लुटे लुटे भन्ने है एउटा कुरा कस्तो।
हजुर हजुर। सबैले यो भनेपछि म एउटा सानो कुरा राखिदिन्छु त, सबैले साँखुमा लुट्ने र ठग्ने मात्र गर्दैनन् हजुर, त्यही कुनै यस्ता व्यक्ति पनि छन् जुनले आफ्नो पैसाबाट बुढाबुढीलाई सहयोग पनि गरेका छन्।
हजुर
हेर्नुहोस्, नराम्रो पक्षलाई मात्र होइन, राम्रो पक्षलाई पनि हामी चाहिँ अँगालौँ, होइन त? ल भन्नुहोस् त, हजुरले के भन्न खोज्नु भयो?
मैले त अब एक हिसाबले त यङ वर्गलाई सितै खुवायो भने उनीहरू कमाउनु छोड्लान्, के जे पनि सितै खुवाउँछ, के कमाउनु पर्छ भन्ने हो। यङ वर्गले त काम गर्नै पर्छ।
म जस्तोले केही वृद्धहरूलाई अलिकति भए पनि सेवा गर्न सक्नु भने हजुरहरूले पनि 100% सक्नुहुन्छ। जहाँबाट पनि प्रत्यक्ष अप्रत्यक्ष है, मनमा चाहिँ एउटा कुरा के भन्दाखेरि समाज परिवर्तन गर्ने अठोट राख्नुहोस् होइन। समाज एक आफूबाटै सुरु हुन्छ परिवर्तनको लागि, त्यस कारणले समाज परिवर्तन गर्नुपर्छ, सुरुवात मैबाट हुनुपर्छ या हामी आफूबाट हुनुपर्छ भन्ने धारामा चाहिँ म हिँडेको मान्छे हो।
हुन्छ, उहाँको सोच सुन्नुभयो होला यहाँले, उहाँको बोलीमा उहाँले के सोच्नु भएको छ, कसरी सोच्नु भएको छ र के सोच राखेर यो खानेकुराहरू चाहिँ हाम्रो वृद्धहरूलाई चाहिँ फ्रीमा दिइरहनु भएको छ। त्यो सोच यदि यहाँले पनि अप्नाइदिनु भयो भने उहाँको यो प्रयास सफल मान्नुहुन्छ जस्तो मलाई लाग्छ र म पनि मान्छु। र मैले पनि भनिहालेँ अघि नै तपाईँहरूलाई, उहाँको सोचले गर्दाखेरि मलाई यस्तो भिडियो अरू बनाउन रहर जाग्यो र यस्तै सेवा गर्ने व्यक्तिहरूलाई चाहिँ मैले यो भिडियोमा लिएर आएर यहाँहरूलाई देखाउने छु। कहीँ कतै बाटोमा जसलाई पनि अभर पर्न सक्छ, उहाँलाई पनि पर्यो भने यसरी नै उहाँको लागि पनि हाम्रो हातहरू अगाडि बढोस् भन्ने मेरो चाहना छ है त। हजुर सबैलाई नमस्कार। आजको साली नदीको विशेष भिडियो यहाँहरूको लागि म बेनाम गुरुबाट है त। फ्रीमा खाने ठाउँ देख्नुभयो है, यही हो फ्रीमा खाने ठाउँ, भन्दा नि नपत्याउने, कसैलाई पत्यारै नलाग्ने। यहाँ पाउने ठाउँ छ चारतिर हो। शनिबारको स्पेसल दिन साँखु नदीको भ्रमण, साली नदी मन्दिर।